ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रक्रिया त लगभग धेरै समय लाग्दैन, अनि तपाईँहरूलाई हस्तान्तरण गर्ने काम हुन्छ। जम्मा 9 जनाको छ। त्यो चाहिँ स्याट चाहिँ यसरी पछाडि जानु, भित्र छिर्ने ठाउँ छ, त्यहाँ हाम्रो प्रहरीको बल्ल
अहिले कास्की जिल्लामा चाहिँ टोटल 101वटा शव प्राप्त भइसकेको छ। विशेष गरी अस्तिबाट आउन सुरु भएको तनहुँबाट अघिल्लो लटमा 9वटा, फेरि हिजो 15वटा, त्यसै गरी यता गोर्खाबाट 11वटा, पूर्वी नवलपरासीबाट 41वटा र धादिङबाट 27वटा शव पोखरामा पोस्टमार्टमको लागि तथा व्यवस्थापनको लागि पठाइएको छ। यसमा अब हामीले यो शवहरू यहाँ रिसिभ गर्नेदेखि लिएर अब यसको पोस्टमार्टम प्रक्रिया 9वटा पोस्टमार्टम पनि भइसकेको छ, बाँकीहरू पोस्टमार्टम हुन बाँकी छ र अहिले अब यो बाँकी शवहरूको पोस्टमार्टमको प्रक्रिया सुरु गरिएको छ। अब हाम्रो पनि टोटल पोखराको क्षमता भनेको 88वटा थियो। शवगृह चाहिँ 88वटा शवको राख्न सक्ने क्षमता थियो, तथापि हामीसँग 101वटा प्राप्त भइसकेको छ। त्यसमा पनि अलरेडी हाम्रो पनि थिए केही शवहरू, तर पनि हामीले चाहिँ अब यो विपदको टाइममा भनेर हस्पिटलसँग कोअर्डिनेसन गरेर प्रमुख जिल्ला अधिकारीज्यूहरू हामी कोअर्डिनेसन गरेर साना साना बच्चाहरूको शवलाई चाहिँ एउटै फ्रिजमा दुईवटा राख्न सक्ने अवस्था, त्यसै गरी म्यानेज गरेर 101वटा शव चाहिँ छ र यसको पोस्टमार्टम 9वटा भइसक्यो, बाँकी अहिले प्रक्रिया सुरु हुँदैछ। र अब अहिले हामीले यो पहिचानको लागि सजिलो होस् भनेर विभिन्न जिल्लाबाट शव प्राप्त भएको छ र उहाँहरूको आफन्तहरू जसको मिसिङ भइराख्नु भएको छ उहाँको आफन्तहरू सम्पर्कमा आइराख्नु भएको छ, हस्पिटलसँग प्रहरीसँग बुझ्ने काम भइरहेछ। र हामीले चाहिँ यसको सजिलोको लागि के गरेका छौँ भने जति पनि शवहरू धोइ पखाली गरिएको छ यहाँले डिस्प्ले देख्न सक्नुहुन्छ। त्यो डिस्प्लेमा चाहिँ हामी यदि कसैलाई यो मेरो आफन्त हुनसक्छ भन्ने लाग्यो भने, म पहिचान गर्न सक्छु भन्ने लाग्यो भने हामीले जति पनि पोस्टमार्टम भइसकेका शवहरूको, अनुहार चिनिने शवहरूको यहाँ चाहिँ हामी फोटोहरू देखाइन्छौँ र केही यहाँ डिस्क्रिप्सन पनि छ, शव कहाँबाट प्राप्त भएको, कति कति आएको हो, त्यसको अन्दाजी उमेर कति छ र विशेष हुलिया के छ। जस्तै यिनी नानीको स्कुले बच्चा रहेछन्, घाँटीमा टाई बाँधेको अहिले पनि देख्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि यो हिसाबले गर्दाखेरि पहिचान गर्न सजिलो होस् भनेर एउटा डिस्प्लेको व्यवस्था पनि गरेका छौँ। र यतातिर हामीले प्रहरीको हेल्प डेस्क राखेर त्यहाँनिर आफन्तहरू आइ पनि सक्नु भएको छ, हामीले पहिचान गऱ्यौँ भनेर दुईजना आफन्त आइ पनि सक्नु भएको छ, दुईजनाको उहाँहरूको पनि हामीले यहाँ जाहेरीहरू यहीँ लेखिदिने, अन्त भौतारी नपरोस् भनेर यहीँ हामीले प्रहरीको हेल्प डेस्क हस्पिटलमै राखेर जाहेरी पनि लेखिदिने, फोटोहरू उहाँलाई चाहिँ देखाइदिने यसरी डिस्प्लेमा र पहिचान गर्नुभयो भने तुरुन्तै रित पुर्याएर कानुनी रित बमोजिम फेरि पहिचान भएको सब हामीले बुझाउने तयारी गरिराखेका छौँ। र पहिचान नभएकोलाई अब केही टाइम फ्रिजिङमा रहन्छ र बाँकी त अब जुन हाम्रो निर्देशिका छ पहिचान नभएका सबलाई व्यवस्थापन गर्ने त्यही निर्देशिका बमोजिम हुन्छ। त्यो त अब प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि अनुरोध आएको आइछ विभिन्न जिल्लाबाट। अब हामीलाई पनि जस्तै उदाहरणको लागि पूर्वी नवलपरासीमै हिजो 81वटा शव फेला परेकोमा 41वटा मात्रै यता आएको छ, उहाँहरूले बाँकी उता व्यवस्थापन गर्न खोज्दै हुनुहुन्छ। अब अनुरोध गरिराख्नु भएको छ त्यहाँ ठाउँ छ भने यताबाट हाम्रो शवहरू पठाउँछौँ भनेर, तर हामीसँग अब अहिले चाहिँ फुल अकुपाई भयो, अब यहाँभन्दा बढी राख्न सक्ने क्षमता छैन। अब यसलाई चाहिँ व्यवस्थापन गरेपछि ठाउँ खाली भयो भने फेरि समन्वय गरेर थप शवहरू यहाँ ल्याउन सकिने भयो। नभए अहिलेलाई चाहिँ अब हाम्रो जति क्षमता थियो क्षमता प्याक भइसकेको छ। अहिलेसम्म हाम्रो कास्कीमा निवेदन परेको अनुसार चाहिँ जिल्ला प्रहरी कार्यालयमा हाम्रो नेपाल प्रहरी प्रधान कार्यालयले जुन आह्वान गर्यो सम्बन्धित जिल्ला प्रहरीहरूमा गएर जानकारी गराउनु भनेर, त्यो भएपछि हिजो हाम्रो छवटा मिसिङ भइरहेको त्यो एरियाबाट भनेर निवेदन परेको छ। त्यो हामीले सम्बन्धित हराइरहेको जिल्लामा पनि पठाएका छौँ र यहाँबाट पनि बाँकी प्रधान कार्यालयमा पनि पठाएका छौँ। अर्को कुरो यहाँ पनि जानकारी लिन के आवश्यक छ भने नेपाल प्रहरी प्रधान कार्यालयको वेबसाइटमा र फेसबुक पेजमा क्युआरहरू हालिएको छ। वेबसाइटमा फेला परेका शवहरूको पहिचान हुन सक्ने अनुहारहरू पनि राखिएको छ। त्यहाँबाट पनि यदि कसैको आफन्तहरू मिसिङ हुनुहुन्छ र सम्पर्कमा हुनुहुन्न भने त्यहाँ पनि गएर खोजेर अनि शङ्का लाग्यो भने फेरि त्यो शव चाहिँ कुन स्थानमा लगेर राखिएको छ, फ्रिजिङ गरिएको छ भन्ने समेत सूचना छ त्यहाँ। त्यसरी सूचना लिएर पोखरामा आउँदाखेरि अझ सजिलो होइन भने अब यहाँ धेरैजना आफन्तहरू चाहिँ यहाँ छ कि त्यहाँ छ कि भन्नुभन्दा पनि त्यो पेजमा गएर हेरेर शङ्का लागेको स्थानमा चाहे पोखरा हुन सक्ला, काठमाडौँ हुन सक्ला, चितवन हुन सक्ला, त्यसरी जाँदा सजिलो हुन्छ। अहिले हामीसँग त्यही 101वटा प्राप्त भएको छ। पहिचान हुने नसक्ने भन्ने त्यस्तो भन्दा पनि छ, अधिकांशको अनुहार छ, अहिलेसम्म अनुहारबाट पहिचान गर्न सक्ने छ। अधिकांश भने मैले अब केही त अलिकति नहोला, तर अधिकांश चाहिँ अनुहार हेरेर पहिचान गर्न सक्ने अवस्थाकै हुनुहुन्छ अहिलेसम्म। पहिचान भएपछि त आफन्त आइसक्नु भएको छ, उहाँहरूको हामी जाहेरी लिन्छौँ, रीतपूर्वक पोस्टमार्टम पछाडि शवगत गर्नका लागि आफन्तलाई जिम्मा लगाइन्छौँ, होइन? पहिचान भएको हकमा। पहिचान नभएको हकमा हाम्रो एउटा कार्यविधि छ, त्यसमा चाहिँ औँठा छाप लिनुपर्ने, त्यसपछि डीएनए लिनुपर्ने, डीएनए परीक्षणको लागि स्याम्पल लिनुपर्ने, डीएनए परीक्षणको लागि पठाउनु पर्ने र केही समय अब केही टाइम उहाँहरूको आफन्तहरूलाई वेट गर्ने। त्यति गर्दा पनि अब आफन्त सम्पर्कमा आउनु भएन भने नगरपालिकाले तोकिदिएको स्थानमा सुरक्षित तवरबाट त्यहाँ संरक्षणै हुने गरी त्यहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने भन्ने व्यवस्था छ। अहिलेसम्म त्यो व्यवस्था चेन्ज भएन भने त्यही अनुसारै व्यवस्थापन हुन्छ।